अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष जय शाहले नेपाल प्रिमियर लिग एनपिएलको सफल आयोजना र कार्यान्वयनका लागि नेपाल क्रिकेट संघ क्यानलाई बधाई दिएका छन्। क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई आइतबार एक औपचारिक पत्र मार्फत आइसिसी अध्यक्ष शाहले बधाई दिएका हुन्। त्यस्तै अर्कोतर्फ लामो समय पछाडि ग्लोबल स्टार सन्दीप लामिछाने पनि मोटो रकममा बंगलादेश प्रिमियर लिग बीपीएल खेल्ने भएको छ। त्यसबारे पनि हामी विशेष चर्चा गर्ने नै छौं। एनपिएल भव्य र सभ्य तरिकाले सम्पन्न भएपछि आइसिसी अध्यक्ष शाहले यस वर्षको एनपिएलमा व्यवस्थापन र क्रिकेटको गुणस्तर दुवै पक्षमा उल्लेखनीय मापदण्ड स्थापित भएको उल्लेख गरेका छन्। पत्रमा उनले नेपालमा क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन क्यान अध्यक्ष चन्दको नेतृत्व र दृष्टिकोणको महत्वपूर्ण भूमिका रहेको बताएका छन्। लिगको सहज सञ्चालन, टिमहरूको उत्साहपूर्ण सहभागिता तथा देशभरका दर्शकहरूबाट प्राप्त व्यापक समर्थन क्यानको मेहनत र समर्पणको प्रमाण भएको शाहको भनाइ छ। पत्रमा अध्यक्ष शाहले एनपिएल उदाउँदै गरेका प्रतिभाहरूका लागि बलियो मञ्च प्रदान गरेको पनि उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट समुदायमा नेपालको छवि थप सुदृढ बनाएको छ, पत्रमा भनिएको छ। यसले नेपाल क्रिकेट सही दिशामा अघि बढिरहेको संकेत दिएको छ। पत्रमा शाहले नेपालका क्रिकेटको प्रवर्धन र विकासका लागि क्यानले भविष्यमा लिने सबै पहलहरू सफलताका लागि शुभकामना दिएका छन्। स्मरण रहोस्, नेपालले आइसिसीबाट दुई दुई पटक डिजिटल फ्यान इङ्गेजमेन्टको अवार्ड समेत प्राप्त गरेको छ। त्यस्तै नेपालका प्रमुख लेग स्पिनर सन्दीप लामिछानेले पनि बंगलादेश प्रिमियर लिग बीपीएल खेल्ने भएका छन्। यसले गर्दाखेरि नेपाली फ्यानहरूमा थप उत्साह थपिएको छ। यसपटक उनलाई राजशाही वारियर्सले आफ्नो टोलीमा समेटेको छ। राजशाही वारियर्सले सन्दीपको तस्बिर सार्वजनिक गर्दै भनेका छन्, नेपाल अब केवल दर्शकको भूमिका मात्रै निर्वाह गर्ने छैन, यो प्रतियोगिताको एक हिस्सा हुनेछ। सन्दीपले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिगमा सर्वाधिक विकेट लिँदै गोल्डन क्याप समेत जितेको थियो। सिजनको सुरुवात पुस 11 देखि हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा सन्दीप लामिछानेको टोली राजशाही वारियर्सले सिलेट टाइटन्ससँग प्रतिस्पर्धा गर्नेछ। उनको टिममा एनपिएल खेलेका जिमी निसामले पनि एउटै टिममा रहेर प्रतियोगिता खेल्नेछ। सन्दीप लामिछाने बीपीएलमा यो दोस्रो पटक खेल्न लागेका हुन्। यसअघि 2019मा उनले सिलेट सिक्सर्सको तर्फबाट खेलेका थिए। लामो समयपछि सन्दीपले विदेशी फ्रेन्चाइज लिग खेल्ने भएपछि अहिले उनका फ्यानहरू निकै उत्साहित बनेको छ। आशा छ उनले बीपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै फेरि अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरूमा आफूलाई प्रमाणित गर्नेछ र धेरैभन्दा धेरै लिगहरूमा उनी मोटो रकममा अनुबन्ध हुनेछ। हाम्रो तर्फबाट पनि सन्दीपलाई शुभकामना र हामी निरन्तर यसरी नै नेपाली खेलकुद जगतका अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।